मधेश सरकारले प्रदेशसभामा प्रस्तुत गरेको प्रदेशको कामकाजी भाषा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081 फिर्ता लिएको छ। सरकारले सदनमा पेश गरेको विधेयकका प्रावधानमा आलोचना भएपछि हिजो विधेयक फिर्ता लिएको हो। यसै सम्बन्धमा थप कुराकानी गर्न मधेश प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, हिजो प्रदेशको कामकाजी भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 फिर्ता लिएको छ। यो किन फिर्ता गरियो?
सबैभन्दा पहिले त हाम्रो जुन मधेश प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक हो र त्यो विधेयक हामीले शिक्षा मन्त्रालयको तर्फबाट, शिक्षा तथा संस्कृति मन्त्रालयको तर्फबाट ड्राफ्ट भएर हामीले कानुन मन्त्रालयलाई पठाएको थियौँ र कानुनले राय दिएर पुनः हामीलाई पठाउनु पर्ने थियो। तर भयो के भने उहाँले रायसहित नै प्रदेश सभामा पठाइदिनु भयो र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ थारू भाषा छुट्यो भनेर विशेष आवाज उठ्यो। हामीले पनि के भने थारू भाषा हाल्नुपर्छ भनेर हामीले पनि छलफल गरेका थियौँ, तर त्यो विधेयक पुनः शिक्षा मन्त्रालयमा फर्किनु पर्थ्यो र त्यहाँबाट संशोधन गरेर हामीले प्रदेश सभालाई पठाउने हो। तर भयो के भने त्यहाँबाट मन्त्रीज्यूले सिफारिस गरेर सिधै प्रदेश सभा पठाइदिनु भयो थारू सहित राख्ने भनेर। तर के भने मधेसभित्र बोल्ने भाषा भनेको मैथिली, भोजपुरी, बज्जिका, नेपाली र थारूसम्मलाई हामीले सामेल गर्ने र बाँकी भाषा जसरी हिन्दी र अङ्ग्रेजी भनेको सम्पर्क भाषा र हामीलाई कामकाज गर्नलाई र दुई चारवटा भाषा जान्नेलाई एकै ठाउँमा राख्दा आफ्नो भाषालाई भनौँ न माध्यम भाषाको रूपमा हामीले हिन्दी र अङ्ग्रेजीलाई पनि राख्ने भनेर ल्याएका हौँ। तर त्यहाँ के भयो भने छलफल गर्दा हुन्थ्यो। सदन भनेको सबै अधिकार सम्पन्न भएको सदन हो र सदन एकतर्फ भइसकेपछि त तपाईँको विधेयकमा जे जति संशोधन गरे पनि हुने हो। तर के भने हामीले कहाँनिर उ गऱ्यौँ भने त्यो विधेयकमा छलफलै नगरी त्यसलाई फिर्ता गर्ने भनेर सांसदज्यूहरूको, प्रदेशसभा सदस्यहरूको माग आयो र समग्र हाउसले नै माग गरिसकेपछि हामीले त्यसलाई फिर्ता लिने भनेर निर्णय गऱ्यौँ। तर मैले चाहिँ बोल्दा पनि हिजो हाउसमा के भनेको थिएँ भने विधेयक ल्याउनु एउटा ड्राफ्ट हो, त्यो पास भइसक्यो होइन, पास गर्नलाई अझ हाम्रै हाउसको अधिकार छ र हाम्रो हाउसमा मान्यज्यूहरूले उठाएको विषयहरू अझ समेटेर यसलाई संशोधन गरेर संसदीय समिति जुन हाम्रो विषयगत समितिहरू हुन्छ त्यो समितिमा पठाएर पनि यसलाई विशेष छलफल गरेर पास गर्न सकिन्थ्यो, न कि यसलाई फिर्तै पठाउने भनेर। तर के भने एक लाइनमा स्वरै एउटै आइसकेपछि प्रदेश सरकारको क्याबिनेटले ठाडो प्रस्तावबाट यो फिर्ता लिने भनेर निर्णय गर्नुभयो र त्यही तहत मैले फिर्ता लिएँ।
यो छलफलमा चाहिँ किन गएन जस्तो लाग्छ, कारण के हो?
होइन, कारण मैले देख्दाखेरि के भने हामी पहिचानवादीहरू, पहिचानका लागि लडिरहेका, आन्दोलन गरिरहेका व्यक्तिहरू, हामी भनेको मधेस आन्दोलनदेखि सबै आन्दोलनहरूमा आफ्नो अधिकारको पहिचानको लागि लडिरहेका र मलाई के लाग्छ भने त्यो पहिचान हाम्रो भाषाबाट पनि एउटा पहिचान हुन्थ्यो र सायद मलाई लाग्छ त्यो अब पहिचान नपाओस् भन्ने शक्तिहरू या त्यो समूहहरूलाई अझ शक्ति मिल्छ यो विधेयक सिधै फिर्ता लिँदाखेरि। मैले त्यही भएर सरकारलाई अनुरोध गरेका थिएँ कि बरु यसमा छलफल गरौँ, के भने यो त ड्राफ्ट न हो, यो पास भइसकेको होइन, हाउसको अधिकार छ यसलाई पास गर्न। तर के भने मैले के देखेँ भने जुन संघीयता आइसकेपछि हाम्रो अधिकार, पहिचान, राजधानी, हाम्रो भेष, हाम्रो सुरक्षा, हाम्रो प्रहरी, हाम्रो प्रशासन आफ्नो हुनुपर्छ जुन हाम्रो मागहरू थियो, त्यो मागहरूलाई कहीँ न कहीँ एक पाइला एक खुर्किला अझ अगाडि बढाउने प्रयास गरिएको थियो। तर कहीँ न कहीँ यो प्रयासलाई फेरि असफल बनाएर अब पुनः आगामी दिनमा यसलाई अझ बढी संशोधन गरेर हाउसमा पुनः लाने मेरो वचनबद्ध।
तपाईँले त्यसो भनिरहँदाखेरि सरकारले यो भाषा भाषी समूहलाई व्यवस्था गरेर अघि बढ्यो भन्ने आरोप पनि छ नि तपाईँहरूलाई।
यस्तो भाषा आयोगले पनि दिएको भनेको मैथिली, भोजपुरी र बज्जिकालाई दिएको हो। सबै भाषालाई तपाईँले कामकाजको सरकारी भाषा बनाउन सकिँदैन। त्यसको भनेको एकैचोटि तपाईँले 100 भाषा बोल्ने छन् भने मधेसमा बोल्ने भाषा भनेको धेरै भाषाहरू छन् र त्यो सबैलाई तपाईँ स्थानीय हिसाबले निर्णय गर्दा हुने हो, त्यो अधिकार छँदैछ। तर सबै अधिकार यही विधेयकमा सबै भाषा समेट्न सकिन्छ भन्दा मलाई चाहिँ अझ पनि यो सम्भव जस्तो मलाई लाग्दैन। भएका सबै भाषालाई ठिक छ, एक दुई चारवटा भाषा अझ थप्न सकिन्थ्यो, यो छलफल गरेर अगाडि बढाएको भए हुन्थ्यो।
तर यहाँ त के भने छलफलै गर्ने परिस्थिति त्यहाँ रहेन र त्यो भइसकेपछि फिर्ता लिएको।
अब सरकार कसरी अघि बढ्छ त?
अब पुनः यो ड्राफ्टलाई पुनः एकचोटि अध्ययन गरिन्छ। अझ यसमा के कति थप घटाउनु एकचोटि अध्ययन विचार गरेर अनि पुनः पठाइन्छ।
हस्, यहाँलाई
किनभने विधेयकहरू भनेको सरकारले टेबल गर्दाखेरि त्यो सङ्घको पनि चलन छ र प्रदेशमा पनि त्यो गरिया हो। कुनै पनि विधेयक आइसकेपछि सबै प्रदेश सभा सदस्य या सबै मान्यज्यूहरूले त्यसलाई चेन्ज करेक्सन गर्नुपर्छ भनेर आवाज उठिसकेपछि फिर्ता लिने परम्परा पहिले पनि थियो, अहिले पनि त्यही तहत फिर्ता लिएको हो। तर अझ अस्ति जुन हङ्गामा भयो, मेरो चाहिँ त्यहाँनिर के आपत्ति छ भने कुनै पनि विधेयक दर्ता हुँदाखेरि कमसेकम 72 घन्टा त्यो विधेयक मेच्योर्ड हुनलाई टाइम लाग्छ र 72 घन्टा हुनै नपाइकन हामीले त्यो विषयलाई जुन दिन प्रदेश सभाको कार्यसूचीमै थिएन त्यो विषय, तर पनि त्यही विषयमा हामी एक होरो भएर विवाद गर्नु या विरोध गर्नु भनेकै त्यो कहीँ न कहीँ सिस्टममा नमिल्या भन्ने मेरो बुझाइ हो।
हस्
किनकि त्यो दिन म संजोगले अनुपस्थित पनि थिएँ र मैले चाहिँ के जानकारी छ भने मैले पाएको कानुन जानकारी भनेको कुनै पनि विधेयक टेबल भइसकेपछि 72 घन्टा पछि मात्रै छलफल गर्छ र त्यो 72 घन्टा भएकै थिएन र 72 घन्टा भइसकेपछि बल्ल त्यो कार्यसूचीमा आउँछ र त्यो दिनको प्रदेश सभाको कार्यसूचीमा त्यो विषय पनि थिएन। तर के भने साथीहरूले सायद त्यो बुझ्न भाषा मैले राख्न खोजेको भावना नबुझ्न सक्नु भएको हो कि मैले बुझाउन नसकेको हो, मैले भन्न सक्दिनँ। तर मेरो उचाइ अझै पनि के छ भने छलफल गरेर त्यसलाई संशोधन गरेर टुङ्ग्या भए भइहाल्थ्यो, किनकि संशोधन हाल्ने प्रस्ताव हाल्ने अधिकार पनि संसदकै छ। र अझ भन्यो भने जब संसदीय समितिमा हामीले कुनै पनि विधेयक पठाउँछौँ त्यसमा विभिन्न थरीका सरोकारवालाहरूले बोलाएर छलफल गरेर पुनः त्यसलाई करेक्सन गर्ने अधिकार पनि प्रदेश सभामै भएकोले मलाई लाग्छ त्यति ठुलो आपत्तिको विषय थिएन। तर मैले के देखेँ भने यहाँ यो पहिचानको जुन इस्यु हो त्यो नै कमजोर होस्, त्यो नै नपाओस् भनेर रोक्न खोजिया हो कि भनेर कतै न कतै मलाई यो मनमा डर आउँदैछ। तर म अब भन्छु साथीहरूले छिटै यसमा सहमति गरेर यसलाई पुनः दर्ता गराउन मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेँ। होइन, मेरो काम भनेको अब यो विधेयक पुनः फेरि मन्त्रालयमा फिर्ता आउँछ र यसमा फेरि म सरोकारवालाहरूसँग फेरि छलफल गर्छु र यसको प्रक्रियामा फेरि म अगाडि बढाउनेछु। अब साथीहरूको भनाइहरूलाई सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछु र त्यो सम्बोधन गरेर फेरि म अगाडि बढाउने नै मा लाग्नेछु।
हस्, धन्यवाद।